20 लाख 30 लाख कति सक्छ कम्पनीले नै चाहिँ उहाँहरूको त्यो लास संस्कार्नलाई र उहाँको बालबच्चालाई भनेर कम्पनीले दिने गर्छ। अब यो चाहिँ उहाँको मलेसिया एम्बेसीले, मलेसियाको कम्पनी, नेपाल मलेसियाको सरकारले गर्नुलाई 2 वर्षपछि श्रम स्वीकृति सिद्धियो, अब श्रम गर्नुलाई नेपालै आउनुपर्छ भन्ने छैन अहिले चाहिँ हैन। तपाईँको उहीँ जहाँ बस्या छ उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ अनलाइन सिस्टमले श्रम गर्नु मिल्छ। अहिले 27 लाख चाहन्छन्, त्यसरी पाउँछन् हैन। त्यो चाहिँ खोज्नु सक्नु पर्यो र आफूले नाता प्रमाणित बनाएर ल्याएर सम्बन्धित ठाउँसम्म पत्र पुर्याउन सक्यो भने, ओडाले सपोर्ट गर्यो भने, ओडाले चाहिँ त्यो पत्र बनाइदियो भने त्यो पनि हुन्छन्।
मेन पावरले भन्नुभयो अब 3 वर्षभन्दा अगाडि भएको भए हामीले नेपाल सरकारले ऊ श्रमिकहरू अब कति लाग्ने क्षतिपूर्ति पाउँछ भन्नुभएको थियो। दुख्ने, खुट्टा झमझमाउने, खुट्टा हुने, त्यति खुट्टा राम्रोसँग हिँड्न नहुने, अब दुख्ने भन्नुभएको थियो।
अनि सेक्युरिटी गार्डको काममा अलि बढी उभिनु पर्ने हुन्थ्यो होइन?
अनि उभिन पर्ने, हजुर हजुर हजुर। आउनु भएको भए निधन पनि हुनुहुन्थेन। तर कम्पनीलाई अब पर धेरैचोटि पनि उयो गर्नुभयो अरे, आउनु छुट्टीमा आउँछु भन्दा पनि दिनु भएन अरे कम्पनीले। अनि कम्पनीले पनि नआउनु भएपछि अनि बुवाले पनि भन्नुभयो अब कम्पनीले पनि दिएको छैन, अब छुट्टीमा पछि एकैचोटि म आउँछु छुट्टीमा, अलि एक दुई वर्ष अथवा एक दुई महिनापछि आउँछु भन्नुभएको थियो पहिला पनि।
मेन पावरले मैले बुझेअनुसार पाउने सेवा शुल्क के छ, या पाउँछ या पाउँदैन भनेर चाहिँ मेन पावरले पनि मेल गरिदिनु भयो भने कम्पनीले त्यसलाई चाहिँ अब के हुन्छ वास्तविक कुराहरू यता पठाउन सक्छ। वर्ष भइसक्नु भएको छ हैन, 40 वर्षको उमेरमा जानुभयो, 39 वर्षको उमेरमा डेथ हुनुभयो भनेपछि नेपाल सरकारले दिनु सक्ने सिस्टममा चाहिँ के हुन्छ भने उहाँहरूलाई क्रिया खर्च भन्ने चाहिँ अब यो इलिगल बन्यो कि यो चाहिँ श्रम। उहाँ डेथ हुनुभन्दा अगाडि चाहिँ 2-3 महिना अगाडि अलिकति बिरामी हुनुहुन्थ्यो भन्ने खालको कुराहरू आएको छ। त्यही अनुसार चाहिँ हामीले बातचित गऱ्यौँ। उहाँ 9 वर्षपछि चाहिँ डेथ भइसकेपछि पाउनुपर्ने सेवा शुल्क नपाए पनि तपाईँको बोनस भन्ने हुन्छ कि काम गरेको बोनस भन्ने हुन्छ, त्यो नै तपाईँको 15-20 लाख रुपियाँ आउँछ तपाईँको 9-10 वर्षमा भने। उता निरन्तर 9-10 वर्ष काम गर्यो उसको कम्पनीमा होइन, उहाँको त श्रम खुवाएको छ भने त्यो कुराहरू चाहिँ कम्पनीले एकदमै हेरिदिनुपर्छ।
हामी यति बेला वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा छौँ र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले लामो समयदेखिबाट विदेशमा रहेका नेपाली दाजुभाइहरू जो बिचल्लीमा पर्नुभएका दिदीबहिनीहरूलाई उद्धार गर्दै आएको छ र त्यसको साथसाथै चाहिँ आज पनि हामीसँग एकजना पीडित भाइ हुनुहुन्छ। सिन्धुली जिल्ला साबिक पिपल माडी गाविस वडा नम्बर 7 हाल हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 3 बस्ने रामबहादुर सार्कीको निजको उहाँको चाहिँ बुवा हुनुहुन्छ कान्छो सार्की। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहँदै आउनुभएको थियो र उहाँको चाहिँ जो कान्छो सार्की हुनुहुन्छ उहाँको निधन भएको जुन हामीले समाचारहरू थाहा पायौँ र उहाँले पनि हामीलाई जानकारी गराउनु भयो र नेपाल सरकारको तर्फबाट चाहिँ के कस्तो पहल हुन्छ र उहाँको बुबाको निधन भइसके पश्चात चाहिँ क्षतिपूर्तिहरू कतैबाट हुने सेवा सुविधाहरू चाहिँ पाउनु भएको छैन भनेर चाहिँ उहाँले गुनासो गर्नुभएको छ। र हामीसँग यस वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तान र यहाँ पीडित भाइ हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ। नमस्कार।
नमस्ते।
म विशाल सरसँगै सुरुवातमा जोडिन्छु। सर, कसरी उहाँ भाइ जोडिनु भयो तपाईँसँग?
यहाँ चाहिँ अब यो हाम्रो चाहिँ कतिपय चाहिँ युट्युबतिर भनौँ अथवा टिकटकतिर, फेसबुक सञ्जालतिर उहाँहरूले हेरिरहनु भएको छ होइन। हामीले चाहिँ थुप्रै लासहरू उद्धार गर्ने र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ उद्धार गर्ने क्रममा चाहिँ हाम्रो केही टिकटकहरू बनाउने गरेका छौँ। त्यही हेरेर उहाँहरू चाहिँ यो फेसबुक सञ्जालबाट उहाँहरू सम्पर्कमा आउनुभयो र हाम्रो वरिष्ठ राम गोलेज्यूसँग चाहिँ सम्पर्कमा आउनु भएको छ। उहाँहरू आइसकेपछि वास्तवमा के भएको त्यो कुराहरू बुझ्नुहोस् भनेर मैले रामजीलाई भनेपछि उहाँले अफिसमा आउनुहोस् भन्नुभएको छ। त्यो भएर उहाँहरू चाहिँ राम गोलेजी मार्फत यहाँ आउनुभयो। आइसकेपछि हामीले बुझ्यौँ यो कुराहरू। बुझ्दाखेरि सिन्धुलीवासी उहाँ पनि म पनि सिन्धुलीवासी, के हो खास कसरी घटेको घटना भन्ने खालको कुराहरू गर्दाखेरि उहाँले भनेको कुराहरू बुवा जानुभएको चाहिँ 9-10 वर्ष भइसक्नु भएको रहेछ, नेपाल नआउनु भएको रहेछ। नेपाल नआए पनि काम कमाइहरू चाहिँ राम्रै भएको, उहाँ डेट हुनुभन्दा अगाडि चाहिँ 2-3 महिना अगाडि अलिकति बिरामी हुनुहुन्थ्यो भन्ने खालको कुराहरू आएको छ। त्यही अनुसार चाहिँ हामीले बातचित गऱ्यौँ उहाँहरूसँग।
के छ भाइको नाम के भनिदिनुहोस् न।
मेरो नाम चाहिँ कुमार सार्की, घर सिन्धुली।
घर कता? सिन्धुली।
हजुर।
अनि बाबाको नाम चाहिँ?
कान्छो सार्की।
कान्छो सार्की।
हजुर।
कति वर्षको हुनुभयो भएको थियो बाबा चाहिँ?
विदेश जानुभएको?
होइन, बुबाको उमेर चाहिँ?
उमेर चाहिँ 49 वर्ष।
49 वर्ष।
हजुर।
अब जुन वृद्ध समयमै जो उहाँ चाहिँ अब विदेश जानुभएको रहेछ, खासमा के बाध्यता थियो कि रहर थियो?
हजुर। बाध्यता पनि अब घरको आर्थिक यस्तो कमजोरको हुनाले त्यसै कारणले जानुभएको थियो। अब पहिला पनि जानु त भएको थियो 3-4 वर्ष, त्यो जानुभन्दा अगाडि पहिला पनि 3-4 वर्ष अगाडि पनि गएर बसेर आउनुभएको हो। तर पछि चाहिँ फेरि लगातार 9 वर्ष बस्नुभयो अहिलेसम्मको।
कता मलेसिया जानुभएको थियो होइन बुवा?
मलेसिया। हजुर।
कति वर्ष अगाडि चाहिँ जानुभएको थियो? अहिले पछिल्लो समय फर्केर आइसक्नु भएपछि चाहिँ?
त्योभन्दा 4 वर्ष 1 वर्ष अगाडि भन्दा नि 1 वर्ष आएर चाहिँ 1 वर्ष बसेर फेरि जानुभएको हो।
ए, आएर एक वर्ष बसेर फेरि के 2 वर्षको लागि जानुभयो?
1 वर्ष जति बसेर जानुभएको, 3 वर्ष 2 वर्षको लागि जानुभएको थियो। अनि अब लगातार बस्नुभयो गएर चाहिँ उहाँ मलेसियामा गएर।
कान्छो सार्कीको तपाईँ चाहिँ छोरा होइन?
छोरा, हजुर, जेठा छोरा।
कतिजना हुनुहुन्छ तपाईँहरूको परिवारमा? कतिजना छोरा?
दुई भाइ, मभन्दा भाइ एकजना भाइ छ, अनि म दुई भाइ, 4 जना परिवार।
2 भाइ। ए, भनेपछि दिदी बहिनी हुनुहुन्न है।
मम्मी हुनुहुन्छ। हजुर।
अनि कसरी चाहिँ अब जुन यो दुःखद यो निधनको खबर आयो कि बाबा पहिले बिरामी हुनुहुन्थ्यो कि तपाईँको बाबा त अब श्रम गरेर जुन नेपाल सरकारले तोके अनुसारै जानुभएको थियो होला नि होइन?
हजुर, 2-3 महिना नेपाल सरकारले तोकेकै जानुभएको जान चाहिँ। अब हामीले यहाँ आएर बुझ्दाखेरि मेन पावरले भन्नुभयो अब 3 वर्षभन्दा अगाडि भएको भए हामीले नेपाल सरकारले ऊ श्रमिकहरू अब कति लाग्ने क्षतिपूर्ति पाउँछ भन्नुभएको थियो। अनि 3 वर्ष कटिसकेपछि चाहिँ हाम्रो अलिकति हुने त्यहाँ हाम्रो उमा नियममा हुँदैन भन्नुभयो। त्यहाँदेखि चाहिँ अब आउँदै गर्दै नेपालमा आउँदै गर्दै जानुभयो भए पाउने सम्भावना छ भन्नुभएको थियो। अनि अथवा अहिले चाहिँ अब आउँदै नआउनु भएको कारणले चाहिँ हजुरहरूले अब त्यस्तो क्षतिपूर्ति पाउनु सक्नुहुन्न भन्नुभएको थियो।
अनि के छ अब तपाईँ पनि जुन हुर्के बढेको छोरा हुनुहुँदैछ, के छ बाबालाई विदेश नजान, हामी जान्छौँ, हामी कमाउँछौँ, हामी केही साथ सहयोग गर्छौँ भन्नु भएन?
भन्नुभएको भन्न चाहिँ अब म पनि जान्छु, एकचोटि गएर आउँछु भन्नुभयो फेरि। अनि त्यही भएर त जानुभएको थियो। अनि अब जहाँ तर उहाँ बस्नुभयो, फेरि हामीले आउनु भन्नुभएको भनेको हामीले, तर अब 1 वर्ष बस्छु फेरि 1 वर्ष बस्छु अब भने सेक्युरिटी।
के कामको लागि जानुभएको थियो? सेक्युरिटी गार्डको लागि जानुभएको थियो।
हजुर, सेक्युरिटी गार्ड।
अब विशाल सरसँगै म सोध्न चाहेँ, अब कतिपय कानुनी पाटोहरू पनि छन् होइन, अब श्रम गरेरै जानुभएको रहेछ विशाल सर, अब तपाईँले पनि सुनिहाल्नुभयो, के हुन्छ यो खण्डमा चाहिँ जुन श्रम गरेर जुन वैदेशिक रोजगारको लागि अन्य देश जानुहुन्छ होइन, अनि वहीँ मृत भयो भनेर जुन खबरहरू पनि आउँछन्, अन्तिममा चाहिँ उहाँले क्षतिपूर्ति पाउनुहुन्न, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के हुन्छ, कसरी चाहिँ अगाडि बढ्छ, अब वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले के गर्छ, ठ्याक्कै भनिदिनुहोस् सर।
यसमा चाहिँ के हुन्छ भने जुन उहाँको बाबा श्रम गरेर जानुभयो होइन, श्रम गरेर गएर गइसकेपछि श्रम स्वीकृति चाहिँ 2 वर्षको हुन्छ होइन। 2 वर्षपछि चाहिँ श्रम स्वीकृति के हुन्छ भने उहाँ नेपाल आउनु भएन भने, नेपाल आएर चाहिँ फेरि श्रम गर्नु भएन भने 2 वर्षपछि चाहिँ कन्ट्र्याक्ट सिद्धिन्छ। सिद्धिसकेपछि के हुन्छ भने नेपाल सरकारले गर्ने भनेको चाहिँ अघि उहाँ भाइले नै भनिहाल्नुभयो, तपाईँको बुवा चाहिँ श्रम स्वीकृति गरेर जानुभएको रहेछ, त्यो 3 वर्षसम्म हुन्छ। 3 वर्षपछि सकिसकेपछि नेपाल सरकारले केही पनि गर्दैन भन्ने खालको कुराहरूमा चाहिँ के हुन्छ भने श्रम गरेर गइसकेपछि कति प्राय मान्छेलाई यो थाहा नभएको कुरा हुनसक्छ होइन, आज मैले खुलाइदिएँ। श्रम गर्नुलाई 2 वर्षपछि श्रम स्वीकृति सिद्धियो, अब श्रम गर्नुलाई नेपालै आउनुपर्छ भन्ने छैन अहिले चाहिँ होइन। तपाईँको उहीँ जहाँ बस्या छ उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ अनलाइन सिस्टमले श्रम गर्नु मिल्छ अहिले। तपाईँहरूलाई कति प्रायः थाहा नहुनेलाई चाहिँ जानकारी छैन भने मैले जानकारी गराएँ। तपाईँहरूको श्रम गर्नुलाई चाहिँ नेपालमै आउनुपर्छ भन्ने छैन, तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशबाट अनलाइन श्रम पनि हुन्छ। अनलाइन श्रम गर्नुभयो भने चाहिँ अहिले जस्तै यो घटेको घटनाहरू जस्तो भोलि कुनै बिरामी पर्ला अथवा हातखुट्टा टुट्ला फुट्ला होइन, भाँचेला, यसमा चाहिँ तपाईँहरूले उहीँ बसेर श्रम गर्नुहोला। तपाईँहरूले चाहिँ जस्तै जस्तै बिमा गरेर गएको हुन्छ होइन, अनि तपाईँको अर्को इन्सुरेन्स गरेर गएको हुन्छ। यस्तो कुराहरू पनि तपाईँहरूले अनलाइनबाटै त्यसलाई चाहिँ रिन्यू गर्नु मिल्छ कि। रिन्यू गर्नुभयो भने चाहिँ भोलिको दिनमा घटना घटिहाल्यो भने क्षतिपूर्ति पाउने कुराहरू जस्तै बिमाले दिने भयो, श्रमले दिने भयो होइन, अनि तपाईँको चाहिँ वैदेशिक रोजगार बोर्डले दिने भयो, यो कुराहरू पाउने सेवा शुल्क चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अब अहिले भाइले भने जस्तो चाहिँ उहाँ चाहिँ 9 वर्ष भइसक्नु भएको छ होइन, 40 वर्षको उमेरमा जानुभयो, 39 वर्षको उमेरमा डेथ हुनुभयो भनेपछि नेपाल सरकारले दिनु सक्ने सिस्टममा चाहिँ के हुन्छ भने उहाँहरूलाई क्रिया खर्च भन्ने चाहिँ अब यो इलिगल बन्यो कि यो चाहिँ श्रम गरेर गए पनि इलिगल बन्यो, उहाँ चाहिँ इलिगल बनाएको भएर चाहिँ उहाँहरूले पाउने भनेको जम्मा 25,000 चाहिँ नेपाल सरकारको तर्फबाट क्रिया खर्च भनेर दिन्छ। अब अर्को कुरो के छ भने उहाँले लगातार त्यही कम्पनीमा 9 वर्ष काम गरिसकेपछि चाहिँ कम्पनीले चाहिँ श्रम स्वीकृति, श्रमलाई चाहिँ श्रम शोषण भन्छ होइन। यो चाहिँ अब दिएन भने चाहिँ श्रम शोषण भयो, दिनुभयो भने चाहिँ कति प्रायः कम्पनीले चाहिँ 40-50 लाख, अब यति नै नभनौँ होइन, जे होस् उहाँहरूले 20 लाख 30 लाख कति सक्छ कम्पनीले नै चाहिँ उहाँहरूको त्यो लास संस्कार्नलाई र उहाँको बालबच्चालाई भनेर कम्पनीले दिने गर्छ। अब यो चाहिँ उहाँको मलेसिया एम्बेसीले, मलेसियाको कम्पनी नेपाल मलेसियाको सरकारले के गरेको छ त्यो हामीलाई पनि ठ्याक्कै थाहा भएन। अब यसको बारेमा हामी बुझ्ने कोसिस गर्छौँ। अब यसलाई अलिकति प्रोसेस चाहिँ के गरिदिनुपर्छ भने मेन पावरले मैले बुझेअनुसार पाउने सेवा शुल्क के छ या पाउँछ या पाउँदैन भनेर चाहिँ मेन पावरले पनि मेल गरिदिनु भयो भने कम्पनीले त्यसलाई चाहिँ अब के हुन्छ वास्तविक कुराहरू यता पठाउन सक्छ। नेपाल सरकारबाट पाउने कुरा चाहिँ त्यो डेट सकिसकेपछि नेपाल सरकारले नदिएपछि अब व्यक्तिले त दिनु सक्दैन। अब व्यक्तिले दिने भनेको हाम्रो जस्तो सङ्घ संस्था, मिडिया साथीहरू, सबै साथीहरूले चाहिँ आर्थिक कलेक्सन गरेर आर्थिक उठाएर सहयोग गर्यो भने त्यो चाहिँ छुट्टो पाटो भयो। तर नेपाल सरकारबाट पाउने चाहिँ जुन पाउने अधिकारहरू छैन भने चाहिँ त्यो चाहिँ पाउँदैन, मैले बुझेँ।
जस्तै अब नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम गरेर वैदेशिक रोजगारीको सिलसिलामा जानुहुन्छ र गइसके पश्चात चाहिँ त्यहाँ मृत्यु भएको खण्डमा के कति चाहिँ नेपाल सरकारले दिने गर्दछ सर, के छ यो पनि प्रश्न गरिदिनुहोस् न, किनभने कतिपयलाई थाहा नहुन सक्छ।
हजुर, यो चाहिँ यस्तो हुन्छ, जस्तै श्रम गरेर जाने व्यक्तिहरूलाई चाहिँ उहाँहरूको बिचमा त्यो श्रम स्वीकृतिको डेट रहन्जेल चाहिँ त्यो डेटभरिमा जस्तै यहाँबाट गएर कति प्रायको चाहिँ अब हजुरले कुरा राखिहाल्यो, यहाँबाट श्रम गरेर गयो 2 वर्ष नपुगे कोही व्यक्ति फर्किन्छ, उसको श्रमको डेट रहन्छ भनी नेपालमा आएर डेट भएको छ भने पनि उहाँले पाउने अधिकार नेपाल सरकारले दिनेको चाहिँ वैदेशिक रोजगार सम्बन्धीको 7 लाख रुपियाँ वैदेशिक रोजगार बोर्डले दिन्छ भने उहाँले गरेको त्यो बिमाहरू हुन्छ, इन्सुरेन्सहरूबाट चाहिँ तपाईँको लगभग 10 लाखदेखि लिएर 14 लाखसम्म आएर 21 लाखसम्म चाहिँ उहाँहरूले पाउने हुन्छ। र नेपालमा आइसकेकोले पनि पाउँछ, यो चाहिँ विदेशमा रहेकोले पनि त्यो चाहिँ नेपाल सरकारले दिनैपर्ने कुराहरू चाहिँ यो छन्। अब त्योभन्दा बढी चाहिँ यो आइजिओ एनजिओहरू छन्, संस्थाहरू छन् होइन। कतिपय कुराहरू चाहिँ नेपाल सरकारबाटै आफ्नो आफ्नो छुट्टै पहल हुन्छ। जस्तै तपाईँको नगरबाट भयो, वडाबाट भयो, तपाईँको चाहिँ जस्तै श्रम मन्त्रालयबाट भयो, यहाँ चाहिँ आफ्नो आफ्नो तर्फबाट पहल गऱ्यो भने त्यहाँबाट आउँदा चाहिँ लगभग 27 लाख चाहन्छन्, त्यसरी पाउँछन् होइन। त्यो चाहिँ खोज्नु सक्नु पर्यो र आफूले नाता प्रमाणित बनाएर ल्याएर सम्बन्धित ठाउँसम्म पत्र पुर्याउन सक्यो भने, वडाले सपोर्ट गर्यो भने, वडाले चाहिँ त्यो पत्र बनाइदियो भने त्यो पनि हुन्छन्। कति प्रायलाई चाहिँ थाहा छैन, थाहा नभएपछि डेट भयो ल्यायो, ल्याइसकेपछि सक्यो, त्यो केही पनि थाहा छैन, उनीहरूले डेट मात्रै ल्याइरहेछ, यहाँ लास संस्कार सक्यो गरेका छन्। कतिले खोज्छन् यो पनि बिचमा हराउँछ भन्ने कुराहरू पनि सुनेका छौँ हामीले। काम गर्ने व्यक्तिहरूले केही आश देखाएर 21 लाख रुपियाँमा 14-15 लाख रुपियाँ दिएर अरू चाहिँ सङ्घ संस्थाले खायो भन्ने खालको कुराहरू पनि आएको छ। यो चाहिँ पाप हो। एउटा लासको पैसा खाइदिनु भनेको चाहिँ एउटा एकदमै पापको कुरा हो यो होइन। यो चाहिँ तपाईँहरूले कति साथीहरूले गर्नुभएको छ भने यो नगरिदिनुहोस्। उहाँहरूको इच्छा स्वरूप उहाँहरूले अरू कामहरू मार्फत दियो भने त्यसलाई चाहिँ लिँदा राम्रो होला। यो सरकारले दिएको पैसा, सरकारले सहयोग गरेको पैसा, डेड बडीको पैसा खानु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई। अनि अर्को कुरो के छ भने मैले यहाँ भन्दा भन्दै देश विदेशमा कयौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ इलिगल बस्नु भएको छ होइन। इलिगल बस्नु भएकोहरूलाई पनि 1 वर्ष पछाडि चाहिँ श्रम गर्न मिल्ने भन्ने खालको अहिले नेपाल सरकारले त्यो नीति नियम पनि बनाउँदैछ। तपाईहरुले अनलाइनहरू हेर्नु सक्नुहुन्छ, गुगलबाट हेर्नु सक्नुहुन्छ हैन। इलिगल बस्नेहरूलाई पनि अब श्रम स्वीकृति गराउने भन्ने कुराहरू चाहिँ न्युजतिर पनि आइरहेछ भने तपाईहरुले यो कुराहरूलाई चाहिँ नभुल्नुहोला। तपाई इलिगलमा बस्नुभएको साथीहरूले पनि श्रम गर्नुहोला। श्रम गर्यो भने तपाईहरुलाई भोलि आफ्नै लागि आफ्नै फाइदाको कुरा पनि छ। यो सबैजनाले यसलाई चाहिँ निहालेर हेरिदिनुहोस्, सक्दो सेयर गर्नुहोस्। भोलिको दिनमा उहाँको अब बाबाले आफ्नो जिन्दगी गुमाउनु भयो तर पाउने क्षतिपूर्ति पाएन हैन, नपाउने भयो, नेपाल सरकारले दिने पनि नपाउने भयो भनेपछि यस्तो कुराहरू चाहिँ नहोस्, सबैजना सचेत रहनु होला भन्न चाहन्छु।
अनि भाइ के छ, बुवा चाहिँ के छ बिरामी कति समय अगाडि हुनुभएको थियो? तपाईँसँग तपाईँको बुवा सम्पर्कमा हुनुहुन्थ्यो यो बिचमा?
हुनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
अब 3-4 महिना अगाडिदेखि नै चाहिँ बिरामी भन्नुभएको थियो। अब हल्का फुल्का चाहिँ भइरहेको थियो।
के को बिरामी हुनुहुन्थ्यो?
अब खुट्टा दुख्ने, खुट्टा झमझमाउने, खुट्टा हुने, त्यति खुट्टा राम्रोसँग हिँड्न नहुने, अब दुख्ने भन्नुभन्थ्यो।
अनि सेक्युरिटी गार्डको काममा अलि बढी उभिनु पर्ने हुन्थ्यो होइन?
अनि उभिन पर्ने, हजुर हजुर हजुर, अब उभिन पर्ने, अब त्यस्तै कारणले खुट्टा पनि धेरै दुख्ने, अब अथवा खुट्टा झमझमाउने भइराख्नुहुन्थ्यो। हल्का फुल्का ज्वरो पनि आउने भइरहेको छ, औषधि खाइरहेको छ भन्नुहुन्थ्यो। जहिले फोन गर्दा पनि 2-4 महिना अगाडिदेखि नै।
अनि के छ तलबहरू के कति थियो, पठाउनुहुन्थ्यो तपाईँहरूलाई?
पठाउनु तलब त अब 1000-1500 भन्नुहुन्थ्यो, तलब चाहिँ पठाइराख्नु भएको थियो घरमा महिनाको त्यस्तै अब 30-35 हजार।
कति पठाउनुहुन्थ्यो? 30-35 हजार पठाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि के छ मम्मी अहिले घरमै हुनुहुन्छ?
हजुर, मम्मी चाहिँ घरमै हुनुहुन्छ।
के छ मम्मीको अवस्था अहिले? अब जुन कमाएर खाना दिने बुबाको मृत्यु भइसकेपछि जिम्मेवारी तपाईँ माथि रहेको छ, के भन्नुहुन्छ मम्मीले?
हजुर, मम्मीले अब भन्नु चाहिँ के भन्नु, अब राम्रोसँग गरेर खानु, अब बुवा बित्नु भयो, जिम्मेवारी भएको छ, भएको थियो, बुवाले त्यत्रो दुःख गरेर टार्नु भयो, अब तिमीहरूको काँधमा छ भन्नुहुन्छ। अब त्यस्तै हो, बिमारी त उहाँ पनि बिमारी नै हुनुहुन्छ, मम्मी पनि त्यस्तै बिमारी नै हुनुहुन्छ।
ए मम्मी पनि बिरामी हुनुहुन्छ?
हजुर, मम्मी अब त्यस्तै आँखा त्यति राम्रो देख्नुहुन्न, अब त्यति उ त छैन ज्यानमा, त्यस्तै बिरामी अब हल्का फुल्का चाहिँ भइरहेको छ, त्यस्तो ठुलो छैन।
के को बिरामी हुनुहुन्छ? अनि के छ तपाईँको अपेक्षा चाहिँ के हो? अब बाबाको मलेसियामा मृत्यु भयो, नेपाल ल्याउनु भयो, दाह संस्कार जुन गर्नुपर्ने काम कर्तव्य गर्नुभयो, र अब जति पनि अब बुवाको मृत्यु भइसके पश्चात तपाईँको अपेक्षा के हो?
हजुर हजुर, अब बुवा बित्नु भइसक्यो पछि चाहिँ अब बुवाले अब विदेशमा काम गरेर अब मिहिनेत गरेर गर्नुभयो, अथवा अब त्यहाँ गएर कमाएको श्रमिक अथवा त्यहाँ कम्पनीले अथवा मेन पावरले यसो केही बुझेर अथवा कम्पनीले दिनुपर्ने केही रकमहरू अथवा क्षतिपूर्ति केही दिन सक्नुहुन्छ कि भन्ने चाहिँ यसो पहल गरिदिनु भयो हुन्थ्यो कि भन्ने कुरो चाहिँ छ।
ए भनेपछि अब नेपाल सरकारबाट पाउने जुन विदेशमा गएर मलेसियामा मृत्यु भइसकेपछि बाबाको संस्कार गरिसकेपछि के छ तपाईँले त्यो प्रक्रिया अगाडि बढाउनु भयो कि भएन त?
प्रक्रिया त अगाडि बढाउँदै गएको हो, त मेन पावरले चाहिँ भन्दाखेरि हजुरहरूले अब यस्तो अब नेपाल विदेशमा बस्नुभएको अब धेरै वर्ष बस्नुभयो, 9 वर्ष बस्नुभएको थियो, 3 वर्षसम्मको 2 वर्ष 3 वर्षसम्मको चाहिँ श्रम स्वीकृति अब हुन्छ, त्योभन्दा पछि गएको चाहिँ अब श्रम स्वीकृति नेपाल सरकारले हुँदैन भन्नुभएको थियो। अनि अब त्यही विदेश गएर अब श्रम स्वीकृति हुँदैन, अब त्यही भएर अनि हामीले चाहिँ कुरा बुझ्दाखेरि अब यहाँबाट नभए पनि अब विदेशबाट कम्पनीबाट केही रकम अथवा अब क्षतिपूर्ति दिन सक्छ कि भनेर हामीले पहल गरिदिनु हुनुहुन्थ्यो, गरिदिनु भए हुन्थ्यो भन्ने आशा चाहिँ गरेको थियो।
भनेपछि अब मृत्यु भएर जुन यहाँ नेपाल ल्याइसकेपछि चाहिँ के थियो, कस्तो थियो बुवाको अवस्था, के रहेछ ठ्याक्कै रोग चाहिँ के रहेछ त्यो पत्ता लाग्यो?
अब मेडिकल रिपोर्ट अनुसार चाहिँ अब हार्ट एट्याक भएको भन्ने मेडिकल रिपोर्टमा आइपुगेको थियो। अब हेर्दाखेरि त अब हामीसँग बोल्दाखेरि त्यति उस्तो त थिएन, त्यस्तो अवस्था गम्भीर अवस्थाहरू त्यति थिएन। यहाँ मृत्यु हुनुभन्दा अगाडि 3-4 दिन अगाडिसम्म राम्रै बोल्नु भएको थियो, बोल्न चाहिँ। अब 2-3 दिन अगाडि पछि चाहिँ अनि उहाँको साथी अथवा साथीले भन्नुभएको थियो अनलाइनमा अलिक गम्भीर छ, गम्भीर हुँदाखेरि अब त्यहाँबाट त्यहाँको बोसलाई पनि भन्नुभयो अरे। बोसलाई भन्दाखेरि अब बोसहरूले पनि अलिकति हेलचाह गरेर भन्दा नि अथवा लानु चाहिँ भन्ने कुरो गरेको थियो अरे। अब लाँदाखेरि 1-2 दिनपछि भरे लान्छु भन्ने भएको थियो अरे। अनि त्यतिखेर भोलिपल्ट लानुलाई खोज्दाखेरि अब बिहानै बित्नु भएछ।
हो है।
अनि
जस्तो कि अब श्रम चाहिँ जुन नभएको कारणले गर्दा चाहिँ तपाईँको बाबाले क्षतिपूर्ति पाउनु भएन भनेर जुन यो नेपाल सरकारको तर्फबाट त्यो कुरा आयो भने अब मलेसियाबाट चाहिँ के कति थियो रकम अथवा अब के कस्तो अवस्था थियो के त्यो चाहिँ केही पनि जानकारी भएन तपाईँलाई है?
हजुर हजुर, त्यो चाहिँ जानकारी भएन।
त्यो कम्पनीमा तपाईँले सम्पर्क गर्नु भएन?
सम्पर्क गरेको गर्न चाहिँ कम्पनीले भन्नुहुन्थ्यो सबै हामीले पाउने अथवा दिनपर्ने उयोहरू चाहिँ रकमहरू चाहिँ अब हामीले एजेन्टलाई दिएको छु भन्नु चाहिँ भएको थियो एकचोटि चाहिँ फोन अनलाइनमा कुरा गर्दाखेरि। त्यहाँदेखि अब एमबिसीले कुरा गर्नुभयो, एमबिसीले पनि अब कम्पनीलाई थाहा छ कति के दिने भन्नुभएको थियो भन्न चाहिँ।
अनि म्यान पावरबाट चाहिँ के छ तपाईँहरूलाई के अगाडि त्यो प्रक्रियाको लागि केही साथ सहयोग गरे कि गरेन?
उहाँहरूले भन्नु चाहिँ भएको थियो अब हामीले सहयोग चाहिँ गरिदिन्छौँ अब लास झिक्नको लागि, हामी बोसले उहाँ फोन गरेर उहाँसँग कति के छ अब हामी झिक्ने प्रयास चाहिँ गरिदिन्छौँ भन्नुभएको थियो।
विशाल सर, अब हामी अन्तिममा पनि छौँ र अब उहाँको कुरा सुनिहाल्नुभयो। अब कसरी जुन यो प्रक्रिया अगाडि बढ्छ अथवा के हुन्छ तपाईँहरूको तर्फबाट अन्तिममा?
हाम्रो तर्फबाट यस्तो छ, अब मेन पावर व्यवसाय साथीसँग हामी एकचोटि सम्पर्कमा ल्याउँछौँ उहाँहरूलाई होइन। उहाँहरूलाई ल्याइसकेपछि उहाँहरूको के रहेछ उहाँहरूको एउटा सिस्टम होइन, त्यो सिस्टमबाट अगाडि बढौँ भन्ने कुराहरू हो। अब यसमा के छ भने तपाईँको जुन कम्पनीमा काम गर्यो 9 वर्षपछि चाहिँ डेट भइसकेपछि पाउनुपर्ने सेवा शुल्क नपाए पनि तपाईँको बोनस भन्ने हुन्छ कि, काम गरेको बोनस भन्ने हुन्छ, त्यो नै तपाईँको 15-20 लाख रुपियाँ आउँछ तपाईँको 9-10 वर्षमा भने। उता निरन्तर 9-10 वर्ष काम गर्यो उसको कम्पनीमा होइन, उहाँको त श्रम खुवाएको छ भने त्यो कुराहरू चाहिँ कम्पनीले एकदमै हेरिदिनुपर्छ। त्यो चाहिँ मेन पावरको साथीहरूले एकचोटि यो कुरा एकदम भव्य साथ राख्नुपर्ने छ होइन। हामी पनि एकचोटि कम्पनीसँग एकचोटि कोर्डिनेट गर्छौँ, कुरा गर्छौँ, उहाँहरूले दिने कुराहरू चाहिँ उहाँको बुवाले पाउनुपर्ने कुराहरू चाहिँ उहाँले दिनुपर्छ उहाँहरूले भन्न चाहन्छु म। र बाँकी रह्यो अब नेपाल सरकारले दिने कुराहरूमा चाहिँ अलिकति कानुनकै कुराहरू आउँछ, कानुनमा जे छ त्यो पाउने कुराहरू त्यो पाउने हो, त्योभन्दा बाहिर चाहिँ पाउँदैन। र जतिले हेर्दै हुनुहुन्छ अब उहाँको बुवाको अवस्था, उहाँको बुवा डेड भयो भन्ने कुराहरू सुनिहाल्नु भएको छ, उहाँहरूको आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ होइन, कति गाउँको मान्छेलाई पनि थाहा छ। म वडा र त्यहाँको चाहिँ गाउँपालिकाको मेयर साहब र त्यहाँका जति पनि गण्यमान्यहरू नेताजीहरू हुनुहुन्छ उहाँहरूलाई के सचेत गराउन चाहन्छु भने हाम्रो गाउँ गाउँमा टोल टोलमा देश ठाउँमा धेरै यस्तो कुराहरू घटनाहरू घटिरहेछ भने तपाईँहरूले चाहिँ आफ्नो वडाको मान्छेहरूलाई चाहिँ खोजी नीति गर्ने काम गर्नुहोस् होइन। किनभने भोलिको दिनमा चुनाव आउँदा मात्रै मान्छे खोज्ने भोट खोज्ने होइन कि अघि पछि पनि खोज्नुभयो भने उहाँहरूको आर्थिक अवस्था के छ बुझ्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ। मैले हिजो अस्ति मात्रै त्यहीँ उहाँहरूकै गाउँको मान्छेलाई चाहिँ हाम्रो चाहिँ बहिनी, एउटा बहिनी अनिता तामाङ भनेर चिनिने बहिनी, भाइरल बहिनीलाई उहाँको डेड बडी हामीले नेपाल निकाल्न सफल भएको थियौँ। र त्यहाँको बद्रध्वज वाइबाजी हुनुहुन्छ, त्यहाँको चाहिँ मेयर साहब हुने वडा अध्यक्षहरू हुनुहुन्छ, त्यहाँको सबैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ पाउने सेवा शुल्क तपाईँहरूले दिलाइदिनु होला होइन। त्योभन्दा पनि बढी तपाईँहरूले नगरबाट वडाबाट पाउने कुराहरूलाई चाहिँ अझ तपाईँहरूले चाहिँ त्यसको व्यवस्थापन गरेर केही राहत उठाएर दिनुभयो भने पीडितहरूलाई धेरै सहुलियत हुन्छ। त्यो तपाईँहरूले चाहिँ नछुटाइदिनु होला भन्न चाहन्छु।
एउटा मेरो जाँदा जाँदै प्रश्न भाइलाई होइन, भाइले चाहिँ कसरी अब निहालिराख्नु भएको छ यतिखेर बुवा बित्नु भएको छ होइन, आमाको अवस्था के छ, कस्तो छ, कसरी अहिले आमाले सम्हालिराख्नु भएको छ आफूले आफूलाई?
अब बित्नु त उहाँबाट धेरै वर्ष बित्नु भयो, जानुभएको थियो कमाएर होइन। अब के गर्नु, अब त्यस्तै आर्थिक अवस्थाको कारणले जानुभएको हो। अब बित्नु त भयो, अब जे भयो नि अब आफ्नै लागि अर्काको लागि जानुभयो होइन, आफ्नै घरको लागि जानुभएको थियो। अब धेरै जटिल जटिलमै छ भने त बिरामी पनि, उहाँ पनि बिरामी हुनुहुन्छ, तर राम्रो अवस्था चाहिँ त्यस्तै हो, तर राम्रै।
बुवा त बिरामी भएर त्यस्तो अवस्थामा पनि ड्युटीमा हुनुहुँदो रहेछ होइन, मलेसिया आउन मलाई नेपाल आउन सक्नु पनि भएन, उपचार यदि समयमा भएको भए आज तपाईँको बुवाको निधन नहुने पनि थियो नि।
तर हजुर हुनुहुन्थेन। अब निधन समयमा आउनु भएको भए निधन पनि हुनुहुन्थेन। तर कम्पनीलाई अब पर धेरैचोटि पनि उ गर्नुभयो अरे, आउनु छुट्टीमा आउँछु भन्दा पनि दिनु भएन अरे कम्पनीले। अनि कम्पनीले पनि नआउनु भएपछि अनि बुवाले पनि भन्नुभयो अब कम्पनीले पनि दिएको छैन, अब छुट्टीमा पछि एकैचोटि म आउँछु छुट्टीमा, अलिकति एक दुई वर्ष अथवा एक दुई महिनापछि आउँछु भन्नुभएको थियो पहिला पनि। त्यसै गर्दाखेरि अब बस्नुभयो, एक महिना भन्नुभयो, अर्को महिना भन्नुभन्दा र बसेर अब पछि गर्दा गर्दै अब उता उहीँ डेट जानुभयो।
भाइलाई जस्तो बुवाको बारेमा सम्झिँदै गर्दा कहिलेकाहीँ ती कुराहरूले यतिखेर आएर सम्झिँदा कतिको छाती चिरिएर आउँछ?
धेरै भक्कानी आउँछ नि, अब के गर्नु, अब पहिलादेखि नै धेरै सानोदेखि धेरै माया गर्नुहुन्थ्यो बुवाहरूले। अब हामीभन्दा सानोदेखि नै उहाँहरूले उमेरमा धेरै सानोदेखि उमेरमा खर्च भन्दा नि अब मेहनत गरेर धेरै मेहनतले गर्नुहुन्थ्यो उहाँ काम गर्ने, काठमाडौँतिर धेरै बस्नुहुन्थ्यो अरे। अब गाउँमा भने त्यति बस्नुहुन्थेन, घरमा अब मम्मी एक्लै हुन्थ्यो, हामी सानो बालक दुई दाजुभाइ हुनुहुन्थ्यो। अब सानो दाजुभाइ हुँदा पनि हामीले काम गरेर अब बुवाले त काठमाडौँमा बसेर कमाएर गर्नुहुन्थ्यो। अनि त्यस्तै कारणले गर्दाखेरि विदेश जानुभयो। अब यहाँ बसेर कमाइ त्यति हुँदैन, अब विदेश गएर अलिअलि कोही खर्च हुन्छ, अब केही कमाउन सकिन्छ कि भनेर जानुभएको थियो। अब जानु हुँदा हुँदै उहाँ बस्नुभयो, बिस्तारै गर्दा गर्दै बस्नुभयो। अब बस्नु हुँदा हुँदै अब 8-9 वर्ष बस्नुभयो। बस्दा निधन उहाँ वहीँ भयो निधन।
बुवा पहिलोचोटि मलेसिया जाँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँ? याद छ त्यो दिन तपाईँले बिदा गरेको आफ्नो पितालाई?
अब उमेरभन्दा त धेरै, अब म अहिले अब 30 वर्ष 29 वर्ष भयो भन्दाखेरि अब त्यही 20-22 वर्ष
20-22 वर्षको हुनुहुन्थ्यो। आज अलिकति त्यो दिन सम्झना गर्दाखेरि कसरी सम्झिनुहुन्छ बुवालाई?
धेरै उ गरेर सम्झिनुहुन्छ नि, सम्झिन्छु। अब के गर्नु, अब धेरै उ हुन्थ्यो, अब राम्रै तरिकाले जानुभएको थियो जान चाहिँ। अब हामीलाई चाहिँ धेरै सम्झिन्छ। अब हामीले गर्न जानुपर्ने बेलामा उहाँ जानुभएको थियो जान चाहिँ। अब कमजोरको कारणले अब हामी पनि गाउँमै अब खेतीपाती गरेर
गाउँमा के छ तपाईँको खेतीपातीहरू त्यस्तो केही छ कि अब के छ? तपाईँ पनि विदेश जाने सोचमा हुनुहुन्छ, के छ?
विदेश त अहिले छैन, अब घरमा नि अब त्यस्तो अवस्था त्यही छैन। भाइ चाहिँ पढ्छ अहिले, पढ्दैछ सर्लाहीमा बसेर। अनि भाइ अहिले +2 गराएर ब्याचलर क्लियर गर्नु लाग्यो।
कतिमा पढ्नुहुन्छ उहाँ? हुन्छ, तपाईँले जुन यो अहिले चाहिरहनु भएको छ सेवा शुल्कहरू नपाएको अवस्था भन्नुभएको छ होइन, सरकारको तर्फबाट तपाईँलाई सहजीकरण होस् भन्ने हामी कामना गर्न चाहन्छौँ है।
हजुर।
के भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।